हजारौं।
ओ हेर पाए संसारले एउटा उद्धारकर्ता, खुसी छन् गाउँ सहर हट्यो अब डर त। मादलिया कान्छा खन्काउ जोडले, बजाउ गिटार गाउँ ठुलो स्वरले, महिमाको राजालाई लैबरीको भाकैमा गीत गाउँदै रमाउँदै हर्षले कराउँदै, महिमाको राजालाई लैबरीको भाकैमा गीत गाउँदै रमाउँदै हर्षले कराउँदै। येशू राजा आए हाम्रो माझ, झिलेर मिली घर आँगन आज। येशू राजा आए हाम्रो माझ, झिलेर मिली घर आँगन आज। खुसी छन् सबै हर्षको लहर, येशू राजा जन्मिएछ आज। येशू राजा जन्मिएछ आज।
शुभकामना हजुर बडा दिनको, पायौँ जीवन नयाँ दिन खुसीको। शुभकामना हजुर बडा दिनको, पायौँ जीवन नयाँ दिन खुसीको। शुभकामना हजुर बडा दिनको, पायौँ जीवन नयाँ दिन खुसीको। शुभकामना हजुर बडा दिनको। शुभकामना हजुर बडा दिनको, पायौँ जीवन नयाँ दिन खुसीको। शुभकामना हजुर बडा दिनको, पायौँ जीवन नयाँ दिन खुसीको।
येशू राजा आए हाम्रो माझ, झिलेर मिली घर आँगन आज। येशू राजा आए हाम्रो माझ, झिलेर मिली घर आँगन आज। खुसी छन् सबै हर्षको लहर, येशू राजा जन्मिएछ आज। येशू राजा जन्मिएछ आज। दिनहरू गन्दै थियौँ आयो जाडो महिना, तातो तातो लुगा लगाइ आऊ आगो छेउमा। ओ दिनहरू कन्दै थियौँ आयो जाडो महिना, तातो तातो लुगा लगाइ आऊ आगो छेउमा। येशू आए धरतीमा जीवन दिन, पापको भारी हल्का गराउन, महिमाको राजालाई लैबरीको भाकैमा गीत गाउँदै रमाउँदै हर्षले कराउँदै, महिमाको राजालाई लैबरीको भाकैमा गीत गाउँदै रमाउँदै हर्षले कराउँदै। हेर पाए संसारले एउटा उद्धारकर्ता, खुसी छन् गाउँ सहर हट्यो अब डर त। ओ हेर पाए संसारले एउटा उद्धारकर्ता, खुसी छन् गाउँ सहर हट्यो अब डर त। मादलिया कान्छा खन्काउ जोडले, बजाउ गिटार गाउँ ठुलो स्वरले, महिमाको राजालाई लैबरीको भाकैमा गीत गाउँदै रमाउँदै हर्षले कराउँदै, महिमाको राजालाई लैबरीको भाकैमा गीत गाउँदै रमाउँदै हर्षले कराउँदै। येशू राजा आए हाम्रो माझ, झिलेर मिली घर आँगन आज। येशू राजा आए हाम्रो माझ, झिलेर मिली घर आँगन आज। खुसी छन् सबै
यस प्रान्तमा चौरमा रहेर राति आफ्नो भेडाका बगालको हेरचाह गरेर बस्ने गोठालाहरू थिए। प्रभुका एउटा दूत तिनीहरू कहाँ खडा भए र तिनको उज्यालो ज्योति चारैतिर फैलियो। ती गोठालाहरू यो देखेर साह्रै डराए। तब दूतले तिनीहरूलाई भने,
नडराऊ, म तिमीहरूलाई बडो आनन्दको सुसमाचार सुनाउँछु, जो सबै मानिसहरूको निम्ति हुनेछ। किनभने दाउदको सहरमा आज तिमीहरूको निम्ति एउटा मुक्तिदाताको जन्म भएको छ, जो ख्रीष्ट प्रभु हुनुहुन्छ। उहाँलाई भेट्ने चिन्ह चाहिँ यो हुनेछ कि तिमीहरूले एउटा बालकलाई लुगाले बेरेको र डुँडमा सुताइराखेको भेटाउनेछौ।
यति भनेर दूत स्वर्गमा लगिए। तब गोठालाहरूले आपसमा यो घटना हेर्न बेथलेहेम जाने मतो गरे। बिहानै बेथलेहेम पुगेर मरियम साथै युसुफलाई बालकसितै भेटे। बालक डुँडमा सुतिरहेको भेटाएका थिए।
सुनसान रातमा उज्यालो तारा झलमल पारेर चम्कियो आज आकाशमा यो मन लोभेर।
एउटा गोठमा जन्मनु भएको उद्धारकर्ता आज पनि मानिसको जीवनमा जन्मने चाहना गर्नुहुन्छ येशू ख्रिस्ट प्रभुले। हो, एउटा गोठ जस्तै फोहोरले भरिएको मानिस हृदयमा येशू ख्रिस्टले आफ्नो बास बनाउन चाहनुहुन्छ। बाइबल धर्मशास्त्रमा येशूले बोल्नु भएको एउटा श्लोकमा यसो लेखिएको छ, म धर्मीलाई होइन तर पापीलाई बचाउन आएँ। आज मानव जातिलाई परमेश्वरको प्रेम उपहार स्वरूप प्रदान गरिएको एउटा महत्त्वपूर्ण दिन हो। तपाईलाई ख्रिस्ट जन्म उत्सवको पुनित अवसरमा हार्दिक शुभकामना।
पर्दैन न आकाश न पृथ्वीका आकृतिहरू। यीशु धन्यवाद मैले बुझ्नु पर्दैन न आकाश न पृथ्वीका आकृतिहरू। तिमीले चिनाइदियो साँचो परमेश्वरलाई। यीशु धन्यवाद। पहाड नदी जंगल र बादल तिम्रा सृष्टि हुन्। पहाड नदी जंगल र बादल तिम्रा सृष्टि हुन्। कसरी पुजु मैले तिम्रा हातका रचनाहरू। तिमीले बताइदियौ आदि अन्त तिमी नै हौ। यीशु धन्यवाद। तोडु कति मेरो जीवनलाई मुक्तिको खोजीमा तोडु कति मेरो जीवनलाई मुक्तिको खोजीमा पुण्य गरे भन्छु छैन शान्ति मेरो आत्मामा। तिमीले देखाइदियौ बाटो सत्य र जीवन। यीशु धन्यवाद मैले बुझ्नु पर्दैन न आकाश न पृथ्वीका आकृतिहरू। यीशु धन्यवाद मैले बुझ्नु पर्दैन न आकाश न पृथ्वीका आकृतिहरू। तिमीले चिनाइदियौ साँचो परमेश्वरलाई। यीशु धन्यवाद।
गर्छन्। येशू असल गोठाला हुन्, हामी सबैलाई हेरचाह गर्छन्। येशू स्वर्गको ढोका हुन्, विश्वासीलाई प्रवेश गराउँछन्। येशू स्वर्गको ढोका हुन्, विश्वासीलाई प्रवेश गराउँछन्। सितैमा मुक्ति छ सबैलाई, विश्वास गर ख्रीष्ट येशू प्रभुलाई। स्वर्गको राज्य नजिकै छ, यो कुरा सबैले बुझ्नु छ। स्वर्गको राज्य नजिकै छ, यो कुरा सबैले बुझ्नु छ।
यी आँखा पाखाका मनोहर दृश्यले हाम्रो मनलाई माथि माथि उचाल्छ। एउटा कुरो मान्छेमा असम्भव हुन्छ, तर परमेश्वरमा सम्भव। जाति जातिका मानिसहरू, वर्ग वर्गका मानिसहरू सँगसँगै मिल्न, बस्न, खान सक्छन्। एउटै परमेश्वर, एउटै परिवार, एउटै सृष्टि अनि एउटै विश्वमा आलिङ्गनबद्ध भएर रहन सक्दैनौ र?